Yes, good morning guys, सबैजनालाई good morning from West Project Saudi Arabia हैन। अनि म चाहिँ अहिले तुरेफबाट राजीव बोलिरहेको छु। यो चाहिँ मेरो सानो भ्लग हुनेछ हैन। यसमा चाहिँ मैले खासै त्यस्तो एकै दिनको भ्लग बनाएको छैन, यसमा चाहिँ मैले 2-3 दिनको मिक्स गरेर राखेको छु हैन। होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। म चाहिँ सुरुमा हामीहरू एउटा त्यो ग्यास स्टेसनमा जाँदै थियौँ, त्यतिखेर सानो अगाडिको क्लिप छ, अनि त्यसपछि म डिटेलमा भनिदिन्छु। अनि त्यतिखेर चाहिँ अनि हाम्रो टायर पङ्चर भएको थियो फर्किँदाखेरि, अनि त्यो टायर बनाएको क्लिप छ होइन, अनि टायर चेन्ज गरेको क्लिप छ। अनि त्यसपछि फेरि हामीहरू रिटर्न भएछौँ, त्यहाँबाट अफिसमा आयौँ। अफिसमा आएपछि फेरि मेरो एउटा सानो गिफ्ट आएको थियो होइन पाकिस्तानबाट मेरो साथीले, अनि त्यो गिफ्ट अनबक्सिङ गरेको पनि भिडियो छ त्यसमा होइन। अनि त्यसपछि फेरि हामीहरू अर्को दिन नेक्स्ट डे चाहिँ अनि हाम्रो यहाँ काममा के भन्छ त्यसलाई प्लान्टिङ डे थियो होइन, अनि त्यो प्लान्टिङ गरेको पनि भिडियो छ त्यसमा। अनि त्यति नै हो। होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। See you in the vlog है त। अहिले चाहिँ हाम्रो यो प्रोजेक्टको चाहिँ यस्तो भइरहेछ होइन, यो के भन्छ अरे अहिलेको प्रोजेक्टको लुक्स चाहिँ यस्तो चेन्ज भइरहेछ। यो अहिले सबै स्टिल स्ट्रक्चरहरू चाहिँ लगाएर यस्तो देखिँदैछ। यसको म्याप चाहिँ हाम्रो म्यानेजरको, प्रोजेक्ट म्यानेजरको रुममा छ। भयो भने म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई कस्तो बन्छ यो प्रोजेक्ट भनेर चाहिँ। पहिला तपाईँहरूको पहिला पहिलाको भिडियो हेर्नुभएको छ भने त्यसमा चाहिँ खाली देखिन्थ्यो भने अहिले चाहिँ स्टिल स्ट्रक्चरहरू लगाएर यस्तो देखिन्छ है।
इधर भी ये देखो ना, ये साइड में।
यो बनिसकेपछि चाहिँ कस्तो देखिन्छ त्यो पनि देखाउने छु। अहिले चाहिँ प्रोजेक्ट यतिको प्रोग्रेस भएको छ प्रोजेक्टको चाहिँ। अहिलेको नजारा चाहिँ यस्तो छ होइन। यो चाहिँ प्लान्ट हो, मादनको पुरानो प्लान्ट। फस्फेट कति हो यो थाहा छैन, फस्फेट 1 हो कि 2 हो, 1 होला सायद होइन। अनि यहाँ चाहिँ हामीहरू छौँ। यस गाइस, अहिले हामीहरू चाहिँ यहाँ छौँ। कहाँ छौँ? मादनको पार्किङमा छौँ। के भइरहेछ यहाँ? पङ्चर भइरहेछ। ए
गाड़ी जो है ना, गाड़ी अजीब सा लग रहा था, तो हमने इसको निकाला, चेक करो।
पुरा टायर ब्लास्ट भएछ, यस्तरी ठ्याच्याक्कै गएछ पुरै टायर आ गरेछ।
तो दूसरा राड किधर है?
यहाँ हामीले अर्को एउटा एक्स्ट्रा टायर चाहिँ निकालिसकेको छौँ। यो तलको स्टेफ्नी टायर भन्छ यसलाई। अब ए स्टेफ्नी अरे एक्स्ट्रा टायर यहाँ तलबाट निकालिसकेछौँ होइन। अब यता हाल्दैछौँ।
दूसरा हुआ कि नहीं हुआ? हाँ, और टायर पंचर हुआ तुम्हारे?
वो पीछे से जा ना, पीछे से जाएगा तो मैं आगे से काम करेगा।
सिकाउँदैछ यहाँ गुरुजीले, अर्को गुरुजीले अर्को गुरुजीलाई सिकाउँदैछ।
ये अंदर, ये इसको अंदर घुसाने दो।
यहाँ टायरको हालत यस्तो भएछ कि आ भएछ कि पुरै, यता पनि पुरै यस्तो भएछ कि टायर।
सही है, ये तो लगाया है।
आधा आधा लगा हुआ था ना, आधा बाहर था, आधा अंदर।
ऐसा नहीं होता है, आधा बाहर अंदर बाहर।
यो चाहिँ ज्याक लगाउनलाई यहाँ पुरा स्ट्रगल भइरहेछ। ज्याक लागेपछि बल्ल झ्यापझुप हुन्छ। हेरौँ अब के के हुन्छ।
ये राड घुसने दो अंदर।
यस्तो छ ज्याक चाहिँ हामीले यहाँ लगाएको छौँ होइन। यस्तो छ। अब यतापट्टि के स्पेयर पार्ट हाल्दैछौँ झ्याप्प लाएर।
कर रहे हैं।
अब not fix हुँदैछ। not fix भइसकेपछि त भइहाल्यो त्यसपछि त।
फर्स्ट टाइम एक्सपिरियन्स हो गया ना सुलेमान भाई टायर पंचर का?
फर्स्ट टाइम ही है।
नहीं नहीं, ये गाड़ी का।
सब नीचे कर दिया।
सर चीज पकड़,
ए फुट जाएगा, मत कर।
ये डाल, अंदर डाल उसको, अंदर डाल उसको, अंदर डाल पहले।
खलास खलास। अब यो टायर चाहिँ फ्याँकिदिने हो, तर यो रिम चाहिँ राख्ने हो। अब यो टायर चाहिँ नयाँ हाल्नुपर्छ। अब यो फुट्यो फ्याँकिदिनु।
बोल रहा है कितने ऊपर से नहीं डाल सकता है, वो गाड़ी को उठा रहा है, ये उसको नहीं उठा सकता है।
गुरुजीले सिकाउँदैछ क्या।
ये उसमें डालो।
हामीसँग चाहिँ एउटा गिफ्ट आइसकेको छ होइन। यो चाहिँ स्पेसल फ्रम पाकिस्तान, यो चाहिँ स्पेसल फ्रम पाकिस्तान। अनि यो चाहिँ मलाई मेरो एउटा साथी, पाकिस्तानी साथीले साबाजले पठाइदिएको हो। साबाजले छुट्टी गएको थियो होइन, अनि उसले चाहिँ उता पाकिस्तानबाट किनेर अनि त्यसपछि त्यहाँ ल्याइदिएको थियो रस्तनोरामा। अनि रस्तनोराबाट फेरि मैले मेरो भाइलाई नारायण भाइलाई डेलिभरी गर्नु लगाएँ। नारायण भाइले फेरि यो जुबेल पठायो, जुबेल ब्रान्च अफिसमा। अनि त्यहाँ लेडाउनमा फेरि राम भाइले रिसिभ गरेर राम भाइले फेरि उता ट्रेलर आउँदै थियो, ट्रेलरमा हाम्रो एउटा फिलिपिनी साथीसँग पठाएको हो। हेरौँ है त कस्तो छ। यो चाहिँ के छ भन्दाखेरि jacket. Yes guys, jacket, leather jacket. यो चाहिँ एउटा स्याम्पल मात्र हो अरे, गिफ्ट, मेन गिफ्ट चाहिँ असली गिफ्ट चाहिँ आउँदैछ होइन। यस ल यार, म यहाँ ड्यामेज भएछ क्या। लेदर ज्याकेट होइन, कैसा है भाइ? ठिकै। कलर चाहिँ यसो लार्ज साइज मगाएको थिएँ, हुन्छ कि हुँदैन यार साइज? ल मा टाइट हुन्छ कि यार, थोड़ा सा टाइट है यार, लार्ज साइज भी
अरे पाकिस्तानी मुंडा लग रहा है।
पाकिस्तानी मुन्टा लग रहा है। ल मैं लार्ज साइज मगाएको, थोड़ा हल्का सा टाइट है यार। अभी तो इस जैकेट के लिए भी दुबला होना पड़ेगा जैसा लग रहा है, टाइट हो गया इधर,
पेट थोड़ा कम हो गया।
पेट कम हो गया, और कम करना चाहिए। कस्तो छ त गाइस, कमेन्टमा भनिदिनुहोस् है त।
इस टाइप का मेरे पास एक है ब्लैक, इधर है।
ब्ल्याक है, मैं भी उसको प्लेन ब्ल्याक मंगाया था, लेकिन प्लेन ब्ल्याक में साइज नहीं मिल रहा है बोल के।
मैं एक दिन पर क्या आऊँगा, आपको दिखाऊंगा।
ये तो साइज एकदम टाइट है यार, लार्ज तो यार, एक्स्ट्रा लार्ज मंगाना पड़ेगा जैसा लग रहा है, लेकिन ये बाइक चलाने के लिए ठीक है,
सेम टाइप का मेरा बहन ले आया यूएस।
सही है। Okay, thank you. Yes guys, अहिले चाहिँ हामीहरू कहाँ छौँ भन्दाखेरि हाम्रो क्याम्पमा होइन, हाम्रो रस्तनोराको क्याम्पमा, ए रस्तनोरा भन्न आएछ, सरी कट, तुरेफको क्याम्पमा हाम्रो चाहिँ आज प्लान्ट गार्डनिङ हुँदैछ। यस यस गुड। यहाँ गार्डनिङ हुँदैछ, केटाहरूले पुरा मजाले बिरुवा रोप्दैछन्। मुकेश सरले नै हल्का एक्टिङ गर्दै हुनुहुन्छ। दामी दामी पाराले रोप्नु है मुकेश सर, पछि यही प्लान्ट हामीले भन्नुपर्छ के हामीले रोप्या हो भनेर।
एउटा नाम लेख्नुपर्छ यसमा हैन।
यता पुरा देख्न सक्नुहुन्छ होइन। ओ मैले नि यहाँ काम गर्नलाई पन्जा लगाइसकेको छु। अब यो पन्जा खोलेर हल्का जुम गर्नुपर्ने हुन्छ। यता पनि प्लान्टिङ गर्दैछ होइन यसरी पुरा। यो चाहिँ हाम्रो तुरेफको सिनोप्याक क्याम्प हो होइन। अनि यहाँ भाइहरू, हाम्रो नयाँ भाइहरू सबैजना मिलेर, मैले मास्क लगाएन, अब कालो हुन्छ छाला यार घामले। मास्क लगाएर आउनु पऱ्यो, मास्क लिएर आउनु पऱ्यो। मास्क त लगाएन यार मैले, मास्क लगाएर आउनु पऱ्यो यार।
धेरै आउनुपर्छ, एकै मात्र जाके पुरै आउनु।
हामीले चाहिँ ऊ त्यहाँबाट स्टार्ट गरेको, त्यहाँबाट लगाउँदै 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 अब यता आइसक्यो होइन। अनि जोनको एउटा टिम छ, यो जोन अरे यो जीवनको एउटा टिम छ।
जो किधर है आप? जो
अनि हामी दुईजना भाइ र म, अनि ऊ यो चौधरी भाइ र जीवन, अनि यिनीहरू नि यहाँ गर्दैछन् पुरै सबैजनाले। मजाले हावा लगाइरहेछ होइन। अनि यो बिरुवाहरू रोपेर अब हामीले यहाँ गो ग्रिन गर्नु ला होइन। अनि सेभ ट्री सेभ लाइफ भन्ने एउटा नाराको साथ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हुल होइन। अनि यहाँ जुम गरेर देखाइदिन्छु, यहाँनिर हुल छ होइन, यतातिर सबैले गर्दैछन्। यो अब सकिन्छ लगभग, एउटा टिम भएर गऱ्यो भने च्याप्प सकिन्छ। यहाँनिर भाइहरूले गर्दैछ। अनि भाइ तिमीहरूको त्यो क्याम्पमा काम गर्ने केटाहरू खै त अनि भाइहरू, नयाँ भाइहरू छैनन् तिनीहरू? कहाँ गयो? उतातिर छन्? ए यहाँ यस्तरी अब ग्रिनरी हुँदैछ। अब यो पछि हेर्नुपर्छ, एक दुई वर्षपछि पुरा ठुल्ठुलो रुख हुन्छ। अब हामीले रोपेको
हामीले दुई दुई हप्ता एक दुई महिनापछि देखाउनेछौँ कति कति भयो।
देखाउन्न त्यो दुई दुई हप्ता एक एक महिना एक वर्षपछि देख्छ। अब एकैचोटि भिडियोमा देखिरहेको हुन्छ नि त। मुकेश सर कता जानुभएको? भाइ भाइ त्यस्तो नगर्नु न यार। ए तेरिका मुकेश सरहरू चाहिँ फाडी हानिदिइसक्नु भयो यहाँबाट। मुकेश सर र जिदान चाहिँ फाडी हानिसकेछ यहाँबाट।
यसलाई
अँ पुग्यो होला। अँ हाल न कोको, हाल न कोको।
को पहिला हाल्ने हो
होइन त्यो फुल हाल न पहिला फुल, त्यसलाई यस्तो गमलालाई यस्तो यस्तो गर न, गमलालाई हो त्यस्तो गर। अँ हल्लाउ, त्यो हल्लाउ। अब त्यसलाई निक्लिन्छ त्यो माथि हो त्यो समा त। अझै भएन होला, अझै भएन, अझै हल्लाउ भयो। अँ हो ल, हो त्योसँग त्यो गमलासँगै हाल। अँ हो त्यसरी हाल। धेरै खाल्टो खनिदियो क्या यार, धेरै गहिरो खन्दैछ त। केही छैन ल, ठिकै छ। ल अब त्यो कोको हाल। यो कोको हो कि मल,
यो मल, यो अर्ग्यानिक मल हाम्रो गाउँको
अर्ग्यानिक मल। दुईचोटि हाल भयो। त्यसपछि अँ ल भयो। अब माटो पुर्दियो।
गाउँकोले यसरी यहाँ चाहिँ मलिलो माटो हाल्नुपर्छ कि मसिनो।
भाइले चाहिँ दामी गरिसक्यो। हामीले कतिवटा रोप्यो भाइ तिमीले र मैले?
हामीले
4-5वटा रोप्यो होइन? 5वटा जति रोप्यो। कहाँ दुईवटा हुन्छ, 5वटा रोपिसक्यो। मलाई दुईवटा अरे चौधरीले मैले दुईवटा तिरामा।
एउटा दुईटा
अँ एउटा दुईवटा। अनि ऊ त्यहाँ चाहिँ कसले रोपेको त?
यहाँ फेरि यसरी पानी आउने बनाउनुपर्छ कि त,
पर्दैन क्या त्यहाँ आउँछ, छोडिदियो त्यो तिमीले त्यहाँ हाल माटो हाल।
यताबाट छिर्नु पर्ने रहेछ।
यो बुर्तिबाङको भाइ हो फेरि भवेन्द्र बुर्तिबाङको भाइ र मैले गरे हो यो चाहिँ टक्क। होप तपाईँहरूले भिडियो इन्जोय गर्नुभयो होला। यहाँसम्म भिडियो हेरिदिनु भएछ भने एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनु। अनि यति भन्दै आज ईद पनि रहेको छ। मेरा मुस्लिम साथीहरू, नेपालमा बस्ने, देश विदेशमा बस्ने मुस्लिम साथीहरू, अनि त्यसपछि मिडल इस्टमा बस्ने जति पनि नेपालीहरू हुन्छ, सबैलाई ईद मुबारक, ह्याप्पी ईद। राम्रोसँग ईद मनाउनुहोस् होइन। अनि त्यति भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। See you in the next video. Till then stay safe, stay healthy, peace. Jai Desh, Jai Nepal. Bye bye. See you in the next video है त।
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Where you want?